नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई आजको यस विशेष भिडियोमा। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई बीबीएस सेकेन्ड इयरको फाइनेन्स बुकको टाइम भ्यालु अफ मनीको लोन एमोर्टाइजेसन सेड्युलको कन्सेप्ट क्लियर इक्जाम्पल सहित हैन पर्फेक्ट तरिकाले पानी पानी गराएर मैले तपाईलाई एकदम मजाले बुझाएर त्यो भिडियो अपलोड गरेको छु, हालेको छु। यानि कि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा मैले चाहिँ त्यो भिडियोको लिङ्क राखिदिएको छु, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। कृपया तपाईले त्यो भिडियो हेर्नुभयो भने तपाईलाई लोन एमोर्टाइजेसनको बारेमा धेरै हेल्प हुनेछ। आज म तपाईहरुलाई त्यस्तै गरेर इक्जाम टाइप, जस्तै अब इक्जाममा आइरहेको कि इक्जाममा आउने जस्तो खाले लोन एमोर्टाइजेसन सेड्युलको यानि कि टाइप 2, त्यो तपाईले एकचोटि हेरिसक्नु भएपछि यदि यो पनि बुझ्नुहुनेछ। यदि तपाईले त्यो हेर्नु भएन भने यो भिडियोमा मैले तपाईलाई कन्सेप्ट भन्यो भने पुरै क्लियर के पानी पानी गराउने तरिकाले लोन एमोर्टाइजेसन सेड्युलको बारेमा आज म तपाईलाई बुझाउने छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। अब हामी सुरु गरौँ आजको विषयवस्तुतर्फ। हजुरले अगाडि स्क्रिनमा क्वेसन देख्नु भएको होला अनि सँगसँगै क्वेसन पढौँ, पहिला क्वेसन बुझौँ, त्यसपछि क्वेसन कसरी सोल्भ गर्ने भन्ने कुरा चाहिँ हामी थाहा पाइहाल्छौँ है त। यहाँ क्वेसनमा के भन्छ चाहिँ हामी प्रब्लम नम्बर 3.29 क्वेसन चाहिँ पहिला पनि इक्जाममा आएको क्वेसन हो हैन। यस्तै खाले एकदम यो क्वेसन चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट छ। अब क्वेसन पढौँ है त अनि हिसाब गर्न सुरु गरौँ ल। The management of Champions for Peace in Nepal Limited decided to buy a printing press by taking a loan for Rs 15 lakh for 4 years from Peace Cooperative Limited भनेछ हैन। यो क्वेसनले भन्न खोजेको कुरा के हो भनेपछि Champions for Peace in Nepal लिमिटेडले एउटा डिसाइड गरेछ, यानि कि निर्णय गरेछ, प्रिन्टिङ प्रेस किन्ने निर्णय गरेछ, जो कि 15 लाख रुपियाँ लोन रहेछ अनि 4 वर्षमा त्यो तिरिसक्न पर्ने छ। यदि त्यो किस्ता किस्ता गरेर 15 लाख रुपियाँमा किनेको मेसिनको हैन, अनि त्यो 4 वर्ष लगाएर हामीले तिर्न पर्ने रहेछ हैन। The loan bears a compound annual interest rate भनेको हामीलाई आई चाहिँ हामीलाई 12% रहेछ and call for equal annual installment payment at the end of each year for 4 year। जस्तै अब 4 इयरमा बराबर तरिकाले हामीले चाहिँ के तिर्दा रहेछ भनेपछि किस्ता किस्ता चारवटा किस्ता चाहिँ बराबर तरिकाले तिर्दा रहेछौँ, यानि कि 4 वर्षमा हाम्रो किस्ता सब सकिने रहेछ है। त्यस्तै गरेर हामीलाई एमा क्वेसन छ what is the amount of annual payment भनेको हामीलाई पिएमटी पत्ता लगाउनु पर्यो होइन। मैले तपाईँलाई योभन्दा अघिल्लो भिडियोमा पिएमटी पत्ता लगाउन सिकाइदिएको छु एकदम मजाले तरिकाले, तर आज पनि म तपाईँलाई पिएमटी निकाल्न र लोन एमोर्टाइजेसन सेड्युल गराउन मजाले सिकाउने छु, कृपया हेर्नु होला है त। अब हामीले के गर्छौँ भनेपछि यो क्वेसनमा दिएको कुराहरू गिभन लेख्छौँ, त्यसपछि सोल्भ गर्दै गर्छौँ है त। पहिला फर्स्ट अफ अल हामीलाई दिएको कुराहरू गिभन भनेर लेख्छौँ, हेर्नुहोस् है त। गिभन भनेर लेख्ने त, गिभनमा हामीले दिएको कुराहरू लेख्ने। गिभनमा के भनिरहेको छ चाहिँ हामीलाई लोन भनेर दिएछ है त, एउटा LOAN loan भनेर हामीलाई 15 लाख दियो है त, 15 लाख लोन हामीलाई 15 लाख दियो। त्यसपछि time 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 period हामीलाई एन भनेर कति, एन बराबर 4 इयर्स, हामीलाई 4 इयर्स दियो। अनि इन्ट्रेस्ट रेट हामीलाई आई भनेर कति दियो, 12% भनेर हामीलाई दियो। तपाईँले पनि त्यहाँ क्वेसनमा देखिसक्नु भयो होला होइन। अब हामीले के गर्नु पर्यो भने चाहिँ यति गरेपछि we know that लेख्ने, we know that भनेर लेख्छौँ है त। We know that लेखिसकेपछि हामीले पहिला पिएमटी पत्ता लगाउने भनेर हामीलाई क्वेसनले दिएको कुरा भनेको पहिला लोन दियो, अनि टाइम पिरियड एन भनेर 4 वर्ष दियो, अनि इन्ट्रेस्ट रेट I भनेर 12% दियो। अब हामीले निकाल्न पर्ने पिएमटी हो। जस्तै अब क्वेसन नम्बर 1 को मात्र हेर्नुहोस् है त, what is the amount of annual payment भनेर छ, हामीले यानि कि पिएमटी पत्ता लगाउनु पर्यो है त। जस्तै अब हामीले ए को सोलुसन गर्छौँ है त। ए को सोलुसन भनेको पिएमटी बराबर LOAN loan upon के थियो हाम्रो PVIFAI percent an इयरमा होइन।
अब हामीले यो पिबिआइएफए I percent an इयरमा भन्दा बित्तिकै यदि हामीले लोन एमोर्टाइजेसन निकाल्न पर्ने हो भने सिधै हामीले कहाँ हेर्नु पर्यो? टेबल नम्बर 2, टेबल 2 हेर्नु पर्यो। टेबल 2 हेर्नु पर्यो। टेबल 2मा हाम्रो माथि के हुन्छ चाहिँ यदि हामीले त्यो टेबल 2 इक्जाममा पनि लगेर जान मिल्छ ती टेबलहरू हो। हामीले चाहिँ टेबल 2 लेखेको टेबल 2मा गएर हाम्रो चाहिँ के हुन्छ भनेपछि I percent भनेर कति छ हाम्रो I percent 12। जस्तै अब यतातिर टक्क यहाँबाट होइन टक्क यतातिर 12%सम्म जाने, अनि उतातिर कति छ 4 वर्षसम्म, 1 2 3 4 भनेर है त, 1 2 3 4, टक्क योबाट सिधा के यहाँबाट र यहाँबाट टक्क 4, यो केन्द्रमा जति छ नि हाम्रो टक्क त्यति लेख्नु पऱ्यो कि हामीले। यतातिर आई पर्सेन्टहरू, यतातिर एन इयरहरू होइन, उतातिर 12%मा 4 वर्षमा टक्क यता हेर्ने, अनि यताबाट 1 2 3 4 भनेर टक्क यहाँ जति छ नि टक्क यो चाहिँ हामीले पिबिआइएफए I percent an इयरमा हुन्छ है। अन्त 12%मा 4 वर्षमा हुन्छ। त्यसैले अब हामीले के लेख्छौँ भने चाहिँ 15 लाख लेख्ने, हामीले सुरुमा 15 लाख लेख्ने, 15 लाख अपन उहाँ चाहिँ हाम्रो कति छ भनेपछि जस्तै अब 12% हेर्नु पऱ्यो, यतातिर त्यसोतिर 12% उतातिर 4 गरेपछि 1 2 3 4 गर्दा हाम्रो कति रहेछ भनेपछि यो केन्द्रमा 3.0373 हाम्रो यति चाहिँ रहेछ है त। अब हामीले यसलाई चाहिँ यहाँ मुनि लगाएर राख्नु पऱ्यो। हाम्रो के रहेछ भनेपछि पिबिआइएफए 12% होइन, 12% कति इयरमा 4 इयरमा टक्क यो रहेछ हाम्रो। यसलाई ल अब हामीले तल राखिदिनु पऱ्यो होइन। त्यो कसरी निकाल्ने यदि तपाईँलाई कन्फ्युज लाग्यो होला होइन, टेबल 2 भनेछ उही कस्तो भन्छ उही कस्तो भन्छ, यसलाई पनि मैले तपाईँलाई क्लियर गराउने छु। अब एकछिन रोक्नुहोस् है त। पहिला हामीले यसलाई चाहिँ निकालौँ, यो निकालिसकेपछि म तपाईँलाई टेबलको बारेमा मजाले बुझाउने छु है त। जस्तै अब 15 लाख भनेको हाम्रो लोन राख्यौँ, त्यसपछि पिबिआइएफए I percent an year भन्छ नि त, पिबिआइएफए 12% होइन, 12 कति छ 12% एन इयरमा होइन। जस्तै अब पिबिआइएफए अनि चाहिँ हाम्रो I percent भनेको छ 12% छ, त्यसपछि एन इयर भनेको 4 इयर छ। हामीले 15 लाख अपन हाम्रो कति लेख्नु पऱ्यो 3.037। अब हामीले यसलाई भाग गरिदिने सिधै 15 लाख, 15 लाख भागा 3.0373 गर्दा कति आयो भनेपछि जस्ताको तस्तै टक्क यहाँ लेख्ने कति हुन्छ भनेपछि 49385 59.6 59.68 भन्छ। यसलाई हामीले राउन्ड अप गरेर यदि हामीले पछाडिको पिएमटी निकाल्न सजिलो हुन्छ, त्यस कारणले यसलाई चाहिँ हामीले कस्तो भन्छ भनेपछि 493860 गराइदिने यदि हामीलाई यो हाम्रो पिएमटी भयो होइन। यदि यो यस्तो गराएपछि हामीले पछि यिनी लोनहरू जस्तै हिसाबहरू गर्न हामीलाई सजिलो हुन्छ, हामीले यस्तो गराउन पाइन्छ। यदि जस्तै यो 50भन्दा कम छ, यदि यता पोइन्टको 50भन्दा कम छ भने यसलाई तलतिर झारिदिने होइन, यदि 59मै गराउने, यदि 50भन्दा धेरै रहेछ भने हामीले टक्क 60 गरेपछि हामीलाई हिसाब गर्नु सजिलो हुन्छ। त्यसैले हाम्रो पिएमटी चाहिँ यति भयो। अब हामी लोन एमोर्टाइजेसन नम्बर बीमा बीको क्वेसन के छ हामी पढौँ है त। जस्तै बी नम्बरमा के भनेछ भने चाहिँ prepare a schedule showing the fraction of interest and payment principal payment for each year भन्छ। यो चाहिँ हामीले के गराउनु पऱ्यो भने चाहिँ लोन एमोर्टाइजेसन सेड्युल गराउने भनेको क्वेसन यही हो कि खास। अब हामीले लोन एमोर्टाइजेसन सेड्युल गराउँछौँ अनि सी र डीको क्वेसन पनि हामी गर्नेछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नु होला है त। के गर्छौँ भनेपछि prepare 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 the loan amortization. साथीहरू अब हामी के गराउँछौँ भने चाहिँ लोन एमोर्टाइजेसन सेड्युल गराउँछौँ। लोन एमोर्टाइजेसन सेड्युल गराउने बेला पहिला हामीले के गर्नुपर्छ भनेर यतातिर इयर भनेर लेख्नुपर्छ, यता हामीले इयर भनेर लेख्नुपर्छ, इयर भनेर लेख्यौँ होइन। त्यसपछि हामीले के गर्छौँ भनेपछि लोन लेखेपछि हाम्रो बिगिनिङ ब्यालेन्स लेख्छौँ है त। हाम्रो BEGINNING beginning BALANCE beginning balance भनेर लेख्यौँ है त। हामीले बिगिनिङ ब्यालेन्स लेखिसकेपछि हाम्रो एक नम्बरमा जस्तै अब हामीले चाहिँ पहिला इयर भनेर लेख्ने, त्यसपछि बिगिनिङ ब्यालेन्स भनेर लेख्ने। बिगिनिङ ब्यालेन्स लेखिसकेपछि हामीले पिएमटी भनेर लेख्छौँ है त, पिएमटी। जस्तै अब हाम्रो पिएमटी भनेको हामीले यहाँ जति निकालेको छ भने पिएमटी त्यति हाम्रो यहाँ चाहिँ जस्ताको तस्तै सारिदिने, यहाँ पिएमटी भनेर लेख्ने है त, पिएमटी भयो। त्यसपछि हाम्रो के हुन्छ, इन्ट्रेस्ट हुन्छ है त, INTEREST interest हुन्छ है त। इन्ट्रेस्टलाई हामीले टक्क राखिदिने। त्यसपछि हाम्रो के हुन्छ, प्रिन्सिपल भन्नुहुन्छ, PRINCIPLE principal भनेर हुन्छ। त्यसपछि हाम्रो closing balance, CLOSING closing balance, BALANC balance, closing balance भन्नुहुन्छ है त। जस्तै अब हामीले यो टेबललाई सजिलो तरिकाले गर्नको लागि जस्तै अब 1 1 2 3 4 5 6वटा टेबल भयो होइन। हामीले चाहिँ के गर्ने भने चाहिँ इयरलाई चाहिँ टक्क छोडिदिने। इयरलाई चाहिँ पहिला हाम्रो के छ 1 1 2 3 4, हाम्रो चारवटा इयर छन् होइन। हामीले चाहिँ कति भन्छ चारवटा इयर, त्यसले त्यहाँ तिनवटा इयर भने तिनवटा गराउने, चारवटा भने चारवटा गराउने, पाँचवटा भने पाँचवटा गराउने। अनि हाम्रो बिगिनिङ ब्यालेन्स भनेको सुरुको लोन कति छ त, सुरुको लोन हाम्रो जति छ त्यति यहाँ राखिदिने। यहाँ हामीले 15 लाख भनेर राखिदिने। हामीले सुरुको लोनलाई 15 लाखलाई 15 लाख राख्यौँ र हाम्रो लास्टमा चाहिँ हामीले के भन्छ भने चाहिँ 4 वर्षपछि 4 वर्ष यता लास्ट इयरमा हाम्रो टक्क जिरो हुन्छ। हामीले यसरी चाहिँ लोन एमोर्टाइजेसन सेड्युल गराउँछौँ। अब हाम्रो पालो आयो किस्ताको। किस्ता पिएमटी आयो, पिएमटी भनेको किस्ता हो। पिएमटी हामीले यहाँ जति निकालेको छौँ नि त्यसलाई चारै वर्षमा जस्ताको तस्तै राखिदिने होइन। कति छ 493860, नम्बर टूमा 493860, 493860, 49383860। हामीले चारै वर्षमा पिएमटी जस्ताको तस्तै राख्दैौँ होइन। अब हामीले के गर्छौँ भने चाहिँ एउटा आइडिया टेक्निक होइन यस्तो फर्मुला सिकाउँछु कि यता हेर्नुहोस् है त। जस्तै अब हामीले बिगिनिङ ब्यालेन्सलाई 1 सम्झिने, टेबल नम्बर 1, टेबल नम्बर 1 सम्झिने होइन। यसलाई टेबल नम्बर 2 सम्झिने, सबैलाई टेबल नम्बर सम्झिने, किनकि इयरलाई छोडेर यसलाई 1, यसलाई 2, यसलाई नम्बर 3 होइन, यसलाई 4, यसलाई हामीले 5 भनेर लिन सक्छौँ है त। जस्तै अब हामीले के गर्छौँ भने चाहिँ 2मा सर्लक्क के भन्ने भन्ने कुरा हामीले बुझिसक्यौँ र 1मा हामीले बिगिनिङ ब्यालेन्सहरू लेख्नुपर्छ र यो चाहिँ हामीले कसरी गर्ने म तपाईँलाई सिकाउँदै जान्छु, तपाईँ हेर्दै जानुहोस् है त। अब हामीले 3 नम्बरको इन्ट्रेस्ट निकाल्नका लागि हामीले के गर्छौँ भने चाहिँ यो टेबल नम्बर 1 छ नि, यो टेबल बिगिनिङ ब्यालेन्स छ नि, बिगिनिङ ब्यालेन्स टेबल नम्बर 1 मानेको छु नि, यो 1लाई यो 1 इन्टु I के 1 इन्टु जस्तै अब 1 इन्टु I भनेको यसलाई चाहिँ हामीले जति पर्सेन्ट छ नि त्यति पर्सेन्ट हान्ने क्या। जस्तै अब यसलाई हामीलाई 12% छ भनेपछि इन्टु 0.12 भनेर इन्टु 12 हान्यो भने भयो। जस्तै अब यसलाई सिधै हान्दैन क्या, जस्तै अब 15 लाख इन्टु 0.12 हान्यो भने हुन्छ, 15 लाख इन्टु 12 अपन 100 गराए पनि भन्नुको मतलब एउटै हो। अब हामीले 1 2 3, अब हामीले प्रिन्सिपल कसरी निकाल्ने त, प्रिन्सिपल कसरी निकाल्ने भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउँदैछु। प्रिन्सिपल नम्बर 4 होइन, यो कोठाको नम्बर जस्तै अब 1 2 3 4 भन्यो भने 4 निकाल्नका लागि हामीले के गर्ने भनेपछि यो 2 छ नि पिएमटीहरूको हरेक किस्ताबाट त्यहाँको ब्याज निकालिदिएपछि त्यहाँ सावा हुन्छ। हामीले प्रत्येक किस्तामा सावा र ब्याज दुवै मिलाएर बुझाएका हुन्छौँ, जसमध्ये हामीले सावा मात्रै कति निकाल्यौँ, निकाल्नका लागि हामीले कति ब्याज तिर्यौँ त्यो ब्याज त हाम्रो यहाँ हुन्छ होइन, त्यो ब्याजलाई टक्क निकालिदिएपछि हामीले सावा कति तिरेछ भनेर त्यो थाहा पाउनका लागि हामीले के गर्छौँ भनेपछि नम्बर 2बाट 3 घटाइदिने, 2बाट 3 घटाइदिन्छु। तर यस्तो तरिकाले के जस्तै 1 2 3 4 5 लेख्ने, भनेपछि 1 र 2मा टक्क जे जे कुराहरू हुन्छ टक्क थाहा भइहाल्छ। अनि 3को निकाल्नका लागि 1लाई पर्सेन्ट गरिदिने, जति पर्सेन्ट हो त्यति पर्सेन्ट गरिदिने। अनि प्रिन्सिपल निकाल्नका लागि नम्बर 2बाट पिएमटीबाट इन्ट्रेस्ट घटाइदिने, जस्तै अब 2बाट 3 घटाइदिने।
यसरी म्याथमेटिकल्ली तरिकाले, आइडिया तरिकाले, टेक्निक तरिकाले बुझे पनि झन् सजिलो हुन्छ। यदि गर्दैन म भनेर पिएमटीबाट इन्ट्रेस्ट घटाएपछि प्रिन्सिपल आउँछ, यसरी बुझ्दा पनि केही फरक पर्दैन है त। अब हामीले 5मा क्लोजिङ ब्यालेन्स पत्ता लगाउनु पर्यो होइन। अब हामीले क्लोजिङ ब्यालेन्स पत्ता लगाउनको लागि नम्बर 1बाट 4 घटाइदिने, 1बाट 1 माइनस 4 गरिदिएपछि हाम्रो 5 आउनु भयो होइन। जस्तै अब हाम्रो बिगिनिङ ब्यालेन्सबाट प्रिन्सिपल घटाइदिएपछि हाम्रो क्लोजिङ ब्यालेन्स आउने भयो। अब हामी के के हुन्छ क्यालकुलेसन गर्दै जाउँ है त। अब मैले एकताल फेरि भने बिगिनिङ ब्यालेन्स हुन्छ, पिएमटी हुन्छ, इन्ट्रेस्ट हुन्छ, प्रिन्सिपल हुन्छ, क्लोजिङ ब्यालेन्स हुन्छ। यसलाई 1 2 3 4 5 भनेर लेखिदिने, 1 र 2मा भएको कुरा लेखिदिने, अनि पछि 3 नम्बरमा 1को लागि पर्सेन्टले हान्ने, त्यसपछि जस्तै प्रिन्सिपल पत्ता लगाउन नम्बर 2बाट 3 घटाइदिने, अनि क्लोजिङ ब्यालेन्स पत्ता लगाउन 1बाट 4 घटाइदिएपछि हाम्रो 5 आउँछ। यसरी हामीले गर्न पनि सक्छौँ। भनेपछि अब हामीले हिसाब गर्दै जाऊँ अनि मजाले बुझिँदै जान्छ, त्यसपछि गरौँ है त। जस्तै अब हामीले के भन्छौँ, इन्ट्रेस्ट पत्ता लगाउनका लागि 1को पर्सेन्ट जति भनेछ नि त्यति पर्सेन्ट हान्ने भनेर। जस्तै अब 15 लाख हान्ने, 15 लाख इन्टु 0.12 हानेपछि हाम्रो कति आउँछ 1,80,000। हाम्रो इन्ट्रेस्ट चाहिँ 1,80,000 आयो। अब हामीले 4 पत्ता लगाउनु, प्रिन्सिपल पत्ता लगाउनको लागि हामीले के भन्छौँ 2बाट 3 घटाइदिने। जस्तै अब कति छ 493860 माइनस 1,80,000 घटाउँदा हाम्रो कति भयो 313860 हाम्रो यति आयो। अब हामीले फेरि क्लोजिङ ब्यालेन्स पत्ता लगाउनको लागि सिधै 1बाट यो घटाइदिने, सिधै के हान्ने 15 लाख, 15 लाख हान्ने, 15 लाख माइनस कति छ यो 3,13,860, 3,13,860 घटाइदिने। हाम्रो 11,86,140 चाहिँ हाम्रो आएछ होइन। अब हामीले के गर्छौँ भनेपछि यो जस्तो छ नि यो जस्ताको तस्तै ल्याएर हामीले त्यसलाई बिगिनिङ ब्यालेन्स हाम्रो के अघिल्लो वर्षको क्लोजिङ ब्यालेन्स अर्को वर्षको के हुन्छ भने चाहिँ ओपनिङ ब्यालेन्स हुन्छ। त्यसैले यसलाई चाहिँ ल्याएर जस्ताको तस्तै नम्बर 2मा इयर 2मा राखिदिने। 1186140 छ नि यो जस्ताको तस्तै ल्याएर राख्यौँ। अब हामीले यसलाई फेरि के गर्छौँ पर्सेन्ट निकालिदिने, इन्टु कति निस्केछ इन्टु 0.12 गरिदिने एकैचोटि क्यालकुलेटरबाट कति आयो 1423336.8 आयो होइन। हामीले जस्तो आयो टक्क लेखिदिने त्यस्तै हो। अब हामीले के गर्छौँ भने चाहिँ प्रिन्सिपल पत्ता लगाउन 2बाट 3 घटाइदिने। हाम्रो आइडिया छ नि त, सिधै टेक्निकै पिएमटीबाट इन्ट्रेस्ट घटाइदिने प्रिन्सिपल निकाल्नको लागि। जस्तो 493860 माइनस के गर्नु भने चाहिँ 1423336.8 गऱ्यो भने टक्क हाम्रो कति आयो 3 5 3 5 1 5 2 3.2 आयो है त। अब हामीले के गर्नु पर्यो 5 पत्ता लगाउन सिधै योबाट यो घटाइदिने होइन। जस्तै अब त्योबाट त्यो घटाउनको लागि हामीले 11 86 140 माइनस 3 5 1 5 2 3.2 गर्ने कति आयो हाम्रो भनेपछि 83461 6.8 आयो। अब हामीले के गर्छौँ भने चाहिँ फेरि जस्तै यो क्लोजिङ ब्यालेन्सलाई पहिलाको जस्तै हेरेर यसलाई सर्लक्कै जस्ताको तस्तै ल्याएर यहाँ राखिदिने। जस्तै 834616.8 यसलाई जस्ताको जस्तै राख्ने। अब हामीले यसको फेरि सिधै इन्टु 0.12 भनेको सिधै इन्टु इन्ट्रेस्टले मल्टिप्लाई गरिदिने, सिधै इन्टु इन्ट्रेस्ट निकाल्ने क्या। त्यसको इन्ट्रेस्ट निकाल्दा कति हुन्छ भनेपछि 100154.1016 हामीले जस्तो आयो मैले त्यसलाई त्यस्तै लेखिदिएको छु। अब हामीले के गर्नु पऱ्यो योबाट यो घटाइदिने, सिधै कति छ 4 9 49 38 60 माइनस कति आयो 100154.016 घटाउँदा कति आयो 3393705.984 हाम्रो यो आयो नि त। अब हामीले जस्तै अब इन्ट्रेस्ट आयो होइन, बुझेको त बुझिरहेछ नि, बुझे छैन भने ए बुझेन यार भनेर यस्तो चाहिँ काम चाहिँ नगर्नुला, किनकि मैले यो टेबल कम्प्लिट गरिसकेपछि फेरि मजाले बुझाउने कोसिस गर्नेछु, फेरि मजाले बुझाउनेछु। कृपया भिडियो हेर्दै जानुहोस् है त।
जस्तै अब हामीले अब के गर्छौँ भनेपछि प्रिन्सिपल पनि आयो, सबै आयो। अब हामीले क्लोजिङ ब्यालेन्स, किनकि क्लोजिङ ब्यालेन्स भनेको 5 नम्बर, यो हामीले निकाल्नका लागि 1 माइनस 4 गर्नु पर्यो। 1 कति छ, 1 भनेको यति आयो, योबाट हामीले यो घटाइदिएर यहाँ लेख्छौँ। त्यस्तै गरेर हामीले के गर्छौँ भनेपछि 834616.8 माइनस यो गरिदिने। अब 393705 पोइन्ट कति छ 984 गरिदिएपछि हाम्रो कति आउँछ भनेपछि 44010.816 आयो नि त। अब हामीले के गर्छौँ भनेपछि यसलाई फेरि अघि नै जस्तै यहाँ ल्याएर राखिदिने, कति आयो भनेपछि 441 440910.816। अब हामीले के गर्छौँ भनेपछि 1बाट हेरौँ है। अब एउटा कुरा हेरौँ है, त्यता ठिक हेर्ने है त। त्यो 1 जस्तै 1बाट 4, जस्तै 1बाट 4 घटाउँदा 0 हुन्छ, 1बाट 4 घटाउँदा 0 हुन्छ भने योबाट यो घटाएर 0 हुन्छ। त्यसैले यसलाई पनि जस्ता उस्तै यहाँ ल्याएर राखिदिने, मतलब यसलाई ल्याएर यहाँ राखिदिने अनि घटाएपछि 0 हुन्छ। 4409110.816, किनकि हामीले के गर्छौँ भने चाहिँ योबाट यो घटाएर हाम्रो 0 आयो, किनकि जस्ताको जस्तै भएपछि 0 आउँछ। अब हामीले इन्ट्रेस्ट निकाल्नका लागि हामीले के गर्नुपर्ने भने चाहिँ इन्ट्रेस्ट निकाल्नका लागि एउटा ट्रिक हेर्ने है त। इन्ट्रेस्ट निकाल्नका लागि हामीले के गर्छौँ भनेपछि 4बाट 2 घटाएर 3 निकालिदिने। जस्तै यो निकाल्नका लागि नै लास्ट टाइम हामीले इन्ट्रेस्ट हो भने लास्ट टाइम हामीले के गर्छौँ भनेपछि 4 माइनस यो पनि आयो, यो पनि आयो होइन, 4 माइनस 2 बराबर 3 हामीले यसरी चाहिँ हामीले निकाल्छौँ है त। 4 माइनस 2 बराबर 3 भनेको यो टेबल नम्बर 4 अनि टेबल नम्बर 2बाट घटाएर टेबल नम्बर 4बाट टेबल नम्बर 2 घटाएपछि हाम्रो टेबल नम्बर 3 आउँछ। हामीले यसरी चाहिँ गराउँछौँ। जस्तै अब हामीले के गर्नु भने चाहिँ यो जति आयो नि योबाट यो घटाइदिने क्या, सिधै योबाट यो घटाइदिएर जति आउँछ त्यति लेखिदिने, सिधै सिधै माइनस लेख्ने, त्यो क्यालकुलेटरमा त्यही छ, त्यसपछि माइनस लेख्ने 493860 गरेपछि हाम्रो कति आउँछ 52949.184। हाम्रो यति चाहिँ। साथीहरू अब हामीले यति गरिसकेपछि हाम्रो लोन एमोर्टाइजेसन सेड्युल कम्प्लिट भयो होइन। अब म एकताल तपाईँलाई फेरि बुझाइदिन्छु, हजुरहरू काहीँ कतै कन्फ्युज हुनुहुन्छ भने पनि। पहिला हामीले पिएमटी निकाल्न पर्ने रहेछ। यो लोन एमोर्टाइजेसन सेड्युल गराउनको लागि पहिला हामीले पिएमटी निकाल्न पर्ने रहेछ, अनि यो दिएको कुराहरू राख्यौँ। त्यसपछि पिएमटी निकाल्नका लागि लोन अपन पिबिआइएफए टेबल पिबिआइएफए I percent an इयरमा होइन, त्यो टेबल नम्बर 2मा पाइन्छ। त्यसको कुरा पनि हामीले बुझिसक्यौँ। त्यसपछि यसलाई यो अपन राख्ने, त्यसपछि जति आउँछ यसलाई राख्ने, यो भनेको हाम्रो पिएमटी हुन्छ। पिएमटी भनेको यहाँ हुन्छ टेबल नम्बर 2मा पिएमटीलाई जस्ताको तस्तै राखिदिने। त्यसपछि अब हामीले लोन एमोर्टाइजेसन सेड्युलको बारेमा बुझ्छौँ है त। लोन एमोर्टाइजेसन सेड्युलमा यहाँ जति इयर भनेको हुन्छ त्यति इयरसम्म तान्दै जाने। त्यसपछि हाम्रो सुरुमा बिगिनिङ ब्यालेन्स लेख्ने, त्यसपछि पिएमटी लेख्ने, अनि इन्ट्रेस्ट लेख्ने, प्रिन्सिपल हुन्छ 1 2 3 4। जस्तै यी टेबलमा के के हुन्छ भन्दा एक दुईवटा हिसाब गरिहाल्नु भयो भने तपाईँले मजाले पानी पानी भएर बुझिहाल्नुहुन्छ। त्यसपछि हामीले के गर्यौँ भनेपछि इयरलाई चाहिँ हामीले गर्यौँ। त्यसपछि यसलाई चाहिँ table number 1, table 2, table 3, table 4, table number 5 भनेर यसरी टेबल अनुसार 1 2 3 4 भनेर लेख्दै गयौँ है त। त्यसपछि टेबल नम्बर 1मा हामीले बिगिनिङ ब्यालेन्स भनेर जति दिएछ त्यति लेख्यौँ। त्यसपछि हाम्रो चाहिँ लास्टमा चाहिँ 0 हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। भनेपछि त्यसपछि पिएमटी लेख्यौँ। त्यसपछि इन्ट्रेस्ट निकाल्नका लागि 1 र यो जति जति निकाल्दै गएछौँ यसको इन्टु पर्सेन्ट गर्ने कि इन्टु 0.12 गरेर हुन्छ। जस्तै अब 0.12 भन्नुको मतलब र 12% भन्नुको मतलब यस्तै हो। बुझ्नुभयो होला, यदि पर्सेन्टको कुरा बुझ्नु भएन भने यस्तो कस्तो गर्ने भने चाहिँ 15 लाख 1 2 3 4 5 15 लाख इन्टु 12 अपन 100 हामीले यसरी पनि हामीले निकाल्न सक्छौँ। यसरी निकाले पनि हुन्छ, इन्टु 0.12 गरे पनि एउटै आउँछ है त। जस्तै अब हामीले इन्ट्रेस्टको बारेमा बुझ्यौँ। त्यसै इन्टु इन्ट्रेस्ट जस्तै यसको राख्ने, त्यसपछि यसको पनि 0.12 गर्ने, यसको 0.12 गर्ने, यसको पनि 0.12 गरेर यहाँ राख्ने, यसरी हामीले गऱ्यौँ। त्यसै प्रिन्सिपल पत्ता लगाउनको लागि प्रिन्सिपल नम्बर 4 पत्ता लगाउनको लागि 2बाट 3 घटाउने, यानि कि पिएमटीबाट इन्ट्रेस्ट घटाइदिने। पिएमटीबाट भनेको एउटा किस्ता हो, किस्ताबाट हामीले ब्याज जति निकालेपछि हाम्रो सामा कति रहेछ त्यो पत्ता लाग्छ। यदि हामीले चाहिँ एउटा किस्ताबाट यदि हामीले चाहिँ सामा कति रहेछ कति तिर्यौँ भनेर हामीले निकालेपछि हामीले ब्याज कति तिरेछ भन्ने कुरा चाहिँ त्यो टक्क छुटिन्छ। यसरी हामीले चाहिँ निकाल्न सक्छौँ। जस्तै अब हामीले क्वेसन नम्बर 5मा चाहिँ हामीले के गर्नु भने 1 जस्तो छ नि यो बिगिनिङ ब्यालेन्सबाट प्रिन्सिपल घटाएर हामीले के गर्नु भने चाहिँ क्लोजिङ ब्यालेन्सहरू निकाल्यौँ। अब अनि यस्तै यस्तै कुरा गर्ने बेला आयो, त्यसपछि यहाँसम्म आयो होइन, यहाँसम्म त हाम्रो क्यालकुलेसन अनुसार हुन्छ। त्यसैले अब यसलाई चाहिँ हामीले यहाँ राख्यौँ। अब हामीले 1बाट हामीले 4 घटाउँदा 0 हुन्छ भनेपछि यसलाई हामीले जस्ताको तस्तै हेरेर यहाँ राख्छौँ होइन।
यसलाई जस्ताको जस्ता यहाँ ल्याएर राखेपछि मात्रै यो जिरो हुने भयो त। जस्तै अब एकबाट चार घटाएर, एकबाट कोठा नम्बर चार घटाएर पाँच हुन्छ भनेपछि योबाट यो घटाएर जिरो हुन्छ, हामीले बुझिहाल्छौँ। त्यसैले अब हामीले इन्ट्रेस्ट निकाल्नका लागि हामीले फोरबाट होइन, जस्तै योबाट यो घटाएर यो निकाल्छौँ, किनकि योबाट यो घटाएर यो निकाल्नुमा मतलब योबाट यो घटाएर यो पनि निस्किन्छ। त्यसैले हामीले के गर्छौँ भने चाहिँ लास्टमा टेबल नम्बर फोरबाट टेबल नम्बर टू घटाएर टेबल नम्बर थ्रीको कुरा चाहिँ हामीले लेख्यौँ भने लोन एमोर्टाइजेसन हाम्रो क्लियर भयो। ए र बीको क्वेसन चाहिँ हामीले क्लियर गरिसक्यौँ। अब हामीले सी र डीको क्वेसन चाहिँ हामीले के भनेछ त्यो सोल्भ गर्छौँ है त। हामीलाई नम्बर सीमा के भनेछ हेरौँ है त। नम्बर सीमा what fraction of payment made in 2 year represent the principal, 2 इयरको represent the principal कति हुन्छ भनेर हामीलाई चाहिँ यहाँ सोध्यो भने नम्बर सीमा। अब हामीले सीको एन्सर कसरी लेख्ने भनेपछि एन्सर लेख्छौँ है त। सीको एन्सर क्वेसन जस्तै मिलाएर लेख्छौँ है त। सीको एन्सर चाहिँ हामीले क्वेसनमै मिलाएर लेख्छौँ है त। क्वेसनमै के भन्छ भनेपछि फ्र्याक्सन लेखेर fraction the fraction of payment PAYA, the fraction of payment made in year 2 represent the PRINCI principal. अब हामीले खास यो क्वेसनले भन्न खोजेको कुरा के हो भन्ने कुरा चाहिँ हामीले बुझौँ है त। अब हामीले यो क्वेसनले भन्न खोजेको कुरा चाहिँ के हो भनेपछि नम्बर टूको इयर टूको जस्तै 2 इयरको प्रिन्सिपल भनेपछि यसलाई हेर्ने क्या, टक्क 2 इयरको प्रिन्सिपलमा होइन के छ पेमेन्ट मेड टु बी, जस्तै fraction of payment made to be 2 year represent principal भनेछ। यसलाई चाहिँ हामीले के कसरी गर्ने भनेपछि प्रिन्सिपल राख्ने माथि PRINCIPL principal upon हामीले PMT भनेर लेख्ने है क्या। जस्तो यस्तो क्वेसन सोध्यो भने हामीलाई प्रिन्सिपल अपन PMT, यदि हामीलाई यहाँ प्रिन्सिपल भन्यो भने प्रिन्सिपल अपन PMT अनि इन्ट्रेस्ट भने इन्ट्रेस्ट अपन PMT गर्ने। जब अब हामीलाई 2 इयरको प्रिन्सिपल कति छ 3 5 1 5 2 3.2 अपन PMT कति छ 493860। हाम्रो टक्क यसलाई भाग गरेर ट्याक्क त्यहाँ राखिदिने। कति आउँछ भनेपछि 3 5 1 5 2 3.2 भागा 4 9 3 8 6 0 कति भयो बराबर 7.118 आयो। जस्तै अब यसलाई हामीले चाहिँ अर भनेर 71.18% हामी यसलाई यसरी लेख्न सक्छौँ है त। अब हामीले क्वेसन नम्बर डीमा सोधेको क्वेसन चाहिँ हामीले सोल्युसन गर्छौँ है त। डीको क्वेसन पहिला के रहेछ, डीको क्वेसन हेरौँ है त। डीको क्वेसन भने what fraction of payment made in year 4 represent the interest भनेर सेम यस्तै दियो, 4 इयरमा इन्ट्रेस्टमा मात्रै फरक दियो है त। जस्तै यसलाई पनि हामीले के लेख्नु भनेपछि the fraction FRACTN fraction of payment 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 made in 4 year represent the INTEREST interest भन्यो नि, इन्ट्रेस्ट भन्ने अनि बराबर लगाएपछि हाम्रो माथि के छ इन्ट्रेस्ट नै राख्ने INTEREST interest upon के हुन्छ हाम्रो PMT नै हुन्छ, PMT नै हुन्छ, इन्ट्रेस्ट अपन PMT। Interest कति छ हाम्रो 4 इयरको इन्ट्रेस्ट कति छ, 4 इयरको इन्ट्रेस्ट कति छ 52949.184 डिभाइडेड बाई हाम्रो कति छ 493860 चाहिँ हाम्रो के छ पिएमटीलाई लगेर टक्क यहाँ राखिदिने। अब यसलाई भाग गरेर राख्नु पर्ने हुन्छ। 52949.184 divide by 493860 गर्दा कति आयो भनेपछि 1.072 आयो। यसलाई चाहिँ हामीले 10.72% भनेर हामीले यसरी लेख्न सक्छौँ। यदि तपाईँले पनि यसरी नै गर्नुभयो भने तपाईँको एन्सर चाहिँ करेक्ट हुन्छ। फेरि हाम्रो फाइनेन्समा चाहिँ ट्याक्क 10मा 10 नम्बर आउने सम्भावना हुन्छ। यो क्वेसन चाहिँ हाम्रो ट्याक्क दुई दुईले गर्दा नै 10 नम्बरको चाहिँ यो क्वेसन हो। यस्तो क्वेसन आयो भने हामीलाई 10 मार्क्सको लागि क्वेसन आउने गर्दछ। जस्तै सी र डीमा जस्तै अब फ्रेक्सन पेमेन्ट is represent जस्तै 2 इयर 4 इयर भनेपछि हामीलाई चाहिँ जे भने नि इन्ट्रेस्ट भनेलाई इन्ट्रेस्ट राख्ने, अनि प्रिन्सिपल भनेलाई प्रिन्सिपल राख्ने, अनि कति इयरको भनेको छ त। यदि हामीलाई अब principal 2 year to represent the principal भनौँ होइन, हामीलाई टक्क इयर टूको प्रिन्सिपल अपन हामीले पिएमटी राख्यौँ। त्यस्तै गरेर the fraction of the payment जस्तै 4 इयर रिप्रेजेन्ट the interest भन्नु जस्तै भयो 1 2 3 4 इयरको इन्ट्रेस्ट कति छ नि, यसलाई टक्क लगाएर हामीले इन्ट्रेस्ट अपन हामीले पिएमटी गरेर राखेर हाम्रो टक्क यति हामीले निकाल्यौँ। यसरी नै हामीले हिसाब गरेपछि मिल्छ है। भिडियो फुल वाच गरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अनि योभन्दा अघिल्लो भिडियोमा मैले पिएमटीको जस्तै अब यस्तै लोन एमोर्टाइजेसन सेड्युलको बारेमा भिडियो गरेर हालेको छु। त्यो भिडियोको लिङ्क चाहिँ तल हाम्रो भिडियोको डिस्क्रिप्सनमा छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। अब आउने हामीले भिडियोहरू खास कसरी गराउनेछौँ भनेपछि हाम्रो फाइनेन्स बुक छ नि होइन, बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङबाट हामीले सुरु युनिट 1देखि युनिट 17सम्म हरेक युनिटका सबै क्वेसन ओल्ड is गोल्डबाट हरेक क्वेसन फर्मेटसहित क्लियर गराउने तरिकाले अब हामीले सुरुदेखि फाइनेन्स बुकलाई फलो गरेर अनि अब हामीले क्वेसनहरू सोल्भ गर्नेछौँ। अनि कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। अनि पछि हाम्रा हरेक भिडियोहरू अपलोड हुँदा बित्तिकै हजुरले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।